Happy birthday to you.
नै अरूले जे जे भन्छ उही।
हेर्नुहोस् गाइस, मेरो जन्म दिनमा चाहिँ यो पाठा पनि जन्मियो के, पाठा पनि जन्मिएछ। खर्च पनि किन गर्नु भनेर चाहिँ बाबाले त भन्दै हुनुहुन्थ्यो कि अब त्यही काटेर खाउँ भनेर, तर अब मैले चाहिँ नै केही नखाने, मलाई चाहिँ यसमा मन साह्रै मनपर्छ, मलाई चाहिँ वनको तरुल खनिदिनु न त भनेर भनेको थिएँ।
के छैन काठे?
अनि बाबाले चाहिँ धेरै खनिदिनु भएको छ क्या। अनि म चाहिँ यसैमा खुसी छु। आज म चाहिँ यही खाएर आजको मेरो बर्थडे चाहिँ
पटक्कै नदिने भनेर यसरी तौल आफैले खान्थ्यो भन्ने थियो, फेरि पहिलेको नगयो कि।
यहाँ खाँदैछु। पानी पर्दैछ, पानी परेको एकदमै खुसी लाग्दैछ। अब बर्खा लागेको जस्तै भइरहेछ कि बर्खा। हेलो नमस्ते अनि शुभ बिहानी सम्पूर्णमा, पुनः पनि स्वागत छ मेरो नयाँ ब्लगमा। म सन्चै छु, हजुरहरूको आशीर्वाद मायाले अनि सन्चै हुनुहुन्छ होला हजुरहरू पनि, अनि आशा छ। अनि आज विशेष आजको मेरो भ्लग चाहिँ रहेको छ मेरो आज जन्मदिन। आज म फेरि थप एक वर्ष बुढी भएको थपिएको मेरो उमेरमा आज एकदमै खुसीको महसुस भइरहेको छ, किनभने यो सुन्दर यो संसारमा मैले आज पाइला टेकेको दिन, मेरो आमा बाबाले यो सुन्दर संसारमा मलाई जन्म दिनुभएको दिन, त्यसैले पनि आजको एकदम यो मेरो लागि विशेष दिन, जसको लागि पनि आफू जन्मेको चाहिँ एकदमै विशेष दिन लाग्छ होइन। किनभने हामी आउनमा चाहिँ हाम्रो बाबा आमाले चाहिँ एकदमै ठुलो भूमिका निर्वाह गर्नुभएको हुन्छ त्यो संसारमा ल्याउनलाई। अनि साथसाथै अहिलेको यो यत्रो उमेरसम्म पनि बाबा आमाले दुःख कष्ट गरेर हुर्काउनु भएको त्यो दिन, हरेक कष्टहरूसँग परिस्थितिहरूसँग सामना गर्दै हामीलाई यत्रो ठुलो बनाउनु भएको र के अरे मैले आफ्नो जन्मदिन चाहिँ अब सानो जन्मदा र अहिले यत्रो ठुलो भइरहँदा सानो फोटो देखिन्छ नि त, अनि अचम्म लाग्छ कि मान्छेको जीवन त है के नै रहेछ र आखिर। जन्मियो अनि मऱ्यो, जन्मेपछि आखिर मर्नै पर्छ, तर जन्मदिन चाहिँ विशेष हुने क्या। मृत्यु त मृत्यु नै भयो, सकिने नै भयो होइन, तर जन्मेको खुसी चाहिँ बेग्लै हुने भयो। अनि आजको मौसम चाहिँ यस्तो छ, आज धेरै दिनपछि भन्दा पनि महिनापछि पानी परेर अनि आजको मौसम अनि चिसो चिसो छ, तर पनि मलाई रमाइलो लाग्दैछ, किनभने पानी नपर्दाखेरि चाहिँ एकदमै धुलो धुवाँहरूले अनि यो के अरे आकाश अनि यो हरेक यो जङ्गलहरू एकदमै मधुरो मधुरो थियो। तर आज बादल लागेर पनि मलाई यो के अरे क्लियर भएको महसुस भएको छ, एकदम आनन्द भएको जस्तो लागिरहेको छ। चिसो छ होइन, अब पानी चाहिँ पर्नुपर्ने नै थियो क्या। अब यो बाली नालीहरू चाहिँ एकदमै पाक्ने अवस्थामा भन्दा पनि फुल्ने अवस्थामा कोही छ होइन, अब पसाइरहेको छ। यति बेला पानीको आवश्यक थियो र पऱ्यो पनि, धेरै ठुलो त परेको छैन, तर एकदमै सिँचाइ हुने खालको र परेको छ। एकदमै धुलोहरू उडिरहेको थियो कि यता हिँड्दा पनि अब एकदमै गाह्रो भएको थियो। जे होस् पानी पऱ्यो, एकदम राम्रो लाग्यो।
त्यस्तो कुन लगाइसकेको।
र गाइज मेरो बाबाले चाहिँ अब केही खाउँ भन्नुभएको थियो कि होइन बर्थडेमा, तर मैले अब कहिल्यै पनि मनाएको छैन नि त बर्थडे। फेरि धेरै वर्षपछि चाहिँ बाबा मम्मीसँग यो अवसर मिलेको छ।
ए तौल खोलेर पाएँ मैले आएर
अनि बाबाले चाहिँ मेरो लागि यति धेरै खनिदिनु भएको छ क्या, दुःख गरिदिनु भएको छ।
तौल त्यो सब त्यो पादेर होइन, किरा लागेर तौल
यहाँ मेरो बाबाले यति धेरै खनिदिनु भएको छ तरुल।
किराले खाएर अहिले आगो भइसक्यो
त्यहाँ गुना के भन्छ अरे,
ए कति उसन्ने बानी।
त्यहाँको नत्र भने यो त किताबमा लेखेको त भ्याकुर
भ्याकुर भन्छ
भ्याकुर ताला हाम्रो त भ्याकुर भन्छ यसलाई।
यसलाई, यसलाई भ्याकुर, यो चाहिँ वन तरुल। मलाई त साह्रै तरुल मनपर्छ के, एकदमै मनपर्छ भने म सिजनमा तरुल नखाएसम्म त म के खाएन के खाएन भनेर चित्तै बुझ्दैन।
मैले तौल खोलेर आएर पाएँ।
के अरे मम्मी?
मैले तौल खोलेर आएर पाएँ।
मलाई मम्मीले भन्नुहुन्छ क्या, अब मैले त दिनभरि तरुल खन्नुभयो अरे होइन, अनि साँझ आएर तरुल उसन्नु भएको थियो अरे, अनि त्यो तरुल नपाक्दै म जन्मेको अरे क्या अगाडि।
फलको फलसँग पाएँ आएर।
त्यही भनेर भनिराख्नुहुन्छ मम्मीले चाहिँ।
तौल पाकेपछि जन्मिएका।
पाकेपछि नखाँदै
नखाँदै भाग लाउन
भाग लाउँदाखेरि जन्मियो खानालाई।
सन्ते आमा त्यो जेठे तिम्रो जेठी आमाले भाग लगाइरहन्थ्यो तौल खानलाई।
खान जन्मिहाले जुनै अगाडि।
एउटा मेरो पेट दुखेको बाहिर गयो तिम्रो
पानी पर्यो, पानी पर्यो, हाम्रो गाउँघरतिर चाहिँ पानी पर्यो। पानी परेन परेन भन्दै थियौँ कि, तर पानी चाहिँ पर्यो, ठुलै पर्दैछ। पानी पर्यो, पानी गाइस, पानी हाम्रोतिर पानी पर्दैछ। पानी परेको एकदमै खुसी लाग्दैछ। अब अन्नबालीहरू चाहिँ सप्रिने भयो कि अब एकदमै पानी नपरेर मर्दै थियो क्या, सुक्दै थियो। हामी चिन्तामा थियौँ किसानीहरू चाहिँ, अब पानी पर्दैन हामी भोकले मर्ने भयौँ भनेर। तर अब गाउँहरू चाहिँ भर्खर पसाएको छ, अब चाहिँ एकदमै राम्रो हुने भयो। र अब पानी परेर त एकतिर फाइदा एकतिर बेफाइदा क्या। अब गाईबस्तु चाहिँ कसरी चराउने भन्ने चिन्ता चाहिँ लाग्यो क्या। अब गाईबस्तु खोल्नुपर्ने समय भइसक्यो, पानी पर्दैछ। यो चिसोमा पानी परेको बेला बाख्रा निस्किँदैन, गाह्रो छ नि। हेर्नु सक्नुहुन्छ दिउँसोको समय चाहिँ पुरै यस्तो हुस्सु लागेर पुरै कतै पनि देखिरहेन, बर्खा लागेको जस्तै भइरहेछ कि बर्खा।
बर्खा लाग्यो।
गाउँले चाहिँ अब सास फेर्यो क्या, आयो पानी पऱ्यो नि त। देख्न सक्नुहुन्छ चारैतिर यस्तो छ आज चाहिँ मौसम। हेर्नुहोस् गाइस, मेरो जन्म दिनमा चाहिँ यो पाठा पनि जन्मियो क्या, पाठा पनि जन्मिएछ। यो चिसो मौसममा जन्मियो। अब के अरे आज चिसो गरेको थियो, पानी परेको, आजै जन्मियो। जसलाई जन्मेला भनेर राखेको त्यसले पाएन, यसले पो पायो। ए यत्रो छ न्यु पाठो, न्यु पाठो। यही फोहोरी भर्खर जन्मिएको, दुध खान मन लागिसक्यो। अहिले सानोलाई सफा सफा गरिदिन्छु नि ल, तँलाई पहिला कराइदेऊ न। फोहोरी फोहोरी कस्तो फोहोरी छ।
गोरु किन लाग्छ त्यो? यसलाई त उभिएर उता जता जता काको उभिएर उभिएर।
करान्नौ त किन करान्नौ त, कराइदेऊ न, कराइदेऊ। म जन्मेको, म जन्मेको भनेर भन्देऊ, भन्, म जन्मेको भनेर भन्दे,
के कुरा पाठा सिँगारे रातो सिँगारे
म जन्मेको आज भनेर भन्दैन त उता।
उहिले जमिन के म्यायो यो त कति
एउटा कराउँदैन हो, किन हो, किन कराउँदैन सानो, किन कराउँदैन? दुध खाने मन लागिसक्यो अहिले, दुध खान मन लागिसक्यो। यहाँ खुट्टा टेक्दैन होइन, भर्खर जन्मेछ क्या, 5 मिनट। ए कति छिटो यो दुध खान्छ अरे। तपाईँको चलनमा छ कि नै? म त अस्ति केही मात्रै भयो होइन समय, यो पाठाहरूलाई चाहिँ मैले त थोरै तेल खुवाइदिन्छु क्या, चिसो हुन्छ अब फाल्छ भन्छन् कि, अनि टाउकोमा नि लगाइदिन्छु म त। हजुरहरूले गर्नुहुन्छ कि गर्नुहुन्न थाहा छैन, यो मेरो चाहिँ मेरो आइडिया हो यो चाहिँ। बच्चाहरूलाई कस्तो तेलै तेल लगाएर अब कहिले भन्छ कि होइन, अब अचम्म क्या पहिलाको मान्छेहरूले अब हामीलाई पनि अब हाम्रो आमाहरूले तेल लगाएर सेकेर नै अब हामी ठुलो भएको हो, बलियो छौँ होइन, निरोगी नै छौँ। तर अब अहिले डक्टरहरूले कतिले भन्नुहुन्छ कि सेक्नुहुन्न, तेल पनि लाउनु हुँदैन भन्नुहुन्छ। कसो कुरा पत्याउने कसो कुरा नपत्याउने। त्यही भएर म त आफ्नै आइडिया गरेर यसलाई पनि मलाई जस्तै हामी जन्मिँदाखेरि ठुलो बनाउँदा हुर्काउँदा तेल लाएर सेक्नुहुन्थ्यो अरे।
मैले गुलाइ थिएँ।
अब म त यस्तो लगाइदिएँ, मैले पनि लगाइदिएँ, यसलाई लगाइदिएको।
छोसोले पानी यो बर्खा लाग्यो।
यो अब दुध खान्छ अरे, रेडी भइसक्यो यो, देख्न सक्नुहुन्छ यो। केही जन्मेको केही समयमा यस्तो रेडी। हामी मान्छे भएपछि ओहो वर्ष दिन लाग्छ उभिन हिँड्न यस्तो। अब भोक लाग्यो, भोक, मम्मीको दुध खाने है। यो बाबा त्यहाँ बसेछ, तेरो बाबा त होइन त्यो, अर्को वाला हो त।
को हो
त
आफ्नो बुवा त गोठ लगाएको छ। ल तेरो मम्मी ल बोप खाइदियो ल।
ए कति चाँडै आफै दुध खान थालिसकेछ। ए कति चाँडो दुध खाएछ। बाख्रालाई कुरो पकाएर दिँदैछु। चिसो छ लास्टै आज पानी परेर। म चाहिँ तरुल उसिन्दैछु। आजको मेरो स्पेसल खानेकुरा। अब अरूले भन्दै हुनुहुन्छ बर्थडेको पार्टी चाहियो पार्टी चाहियो भनेर। म बर्थडे नै मनाउँदैन, के को पार्टी दिनु।
छैन यहाँ
अनि मनाउने भएको भए पो अब मनाइरहनु मन लाग्छ होइन।
केही छैन छैन छैन।
अब कहिले नमनाएको त कस्तो अप्ठ्यारो लाग्ने क्या। अब फेरि अब यस्तो हो नि त, यो उमेर भइसक्यो होइन, आफूले केही गर्न सकेको छैन।
कथा हुन्छ लाज लाग्छ। बुद्धि भए
अनि त्यसपछि अब आफैले कमाएर अब मनाउनु र मागेर होइन हात थापेर मनाउनुको त बेग्लै हुन्छ। अनि अब पछि गएर अब केही गरेर कमाउन सकिएछ भने चाहिँ मनाइएला होइन, त्यो भन्न सकिन्न पछि कुरा। तर आजभोलि चाहिँ छैन। त्यसैले अब धेरै खर्च पनि किन गर्नु भनेर चाहिँ बाबाले त भन्दै हुनुहुन्थ्यो कि अब त्यही काटेर खाउँ भनेर।
ऊ फेरि खाइरहेको केही छैन काठे
तर अब मैले चाहिँ नै केही नखाने, मलाई चाहिँ यसमा मन साह्रै मनपर्छ, मलाई चाहिँ वनको तरुल खनिदिनु न त भनेर भनेको थिएँ। अनि बाबाले चाहिँ धेरै खनिदिनु भएको छ क्या। अनि म चाहिँ यसैमा खुसी छु। आज म चाहिँ यही खाएर आजको मेरो बर्थडे चाहिँ मनाउन गइरहेको छु।
मिठा छ नि कति चाला हो तौल
अब अरूले चाहिँ आश गर्नु होला, तर के गर्नु, कहिलेकाहीँ अब कमाएछ आफूले, कमाएछ र छ भने चाहिँ अब मनाउला भन्न चाहेँ होइन।
पत्ला भन्ने आएको थियो
तरुल देख्न सक्नुहुन्छ, भित्र छ एक सुप्पो नै छ क्या, एक सुप्पो तरुल।
तौल
मेरो बाबाले चाहिँ साह्रै मिहिनेत गर्नुहुन्छ यस्तो चिजहरू चाहिँ। बुढो भइसक्नु भयो तर पनि खन्नुहुन्छ कि। कुनै समय मलाई तरुल मन पर्नुको कारण के हो भन्दाखेरि कुनै समय हामी होइन, मलाई पहिलाको कुराहरू अलिकति सेयर गर्न मन लाग्यो।
जन्मिरहेको तौल
जन्मिँदा पनि अब खाना नभएर मेरो मम्मीले चाहिँ दिनभरि होइन मलाई
मम्मीले तौल खनेर ल्याएर उसो
प्रसवको पीडा सहँदा उता अब गाह्रो भइरहेको थियो। अब साँझ अब दिनभरि तौल खनेर आउनुभएछ अनि आएर जन्म दिनुभएको मलाई होइन, तरुल पाकेको तर भाग लाउँदै गर्दाखेरि जन्मेको अरे।
आएको बच्चा
अनि त्यस्तो अवस्था थियो जब कि त्यति बेला यही कन्दमूल खाएर गिठा भ्याकुर खाएर कुनै समय जीविकोपार्जन गरेको थियौँ हामीले, बाँचेको थियौँ। त्यही भएर पनि अब मनपर्छ कि एकदमै। पहिला अब तरुलको छाक खाएर बस्नुपर्ने अवस्था थियो मान्छे जिन्दगीमा,
साँझ बिहान खान्थ्यौँ हामी तौल, साँझ बिहान तौल,
तर सबै कुराहरू चाहिँ भोग्नुपर्ने रहेछ जिन्दगीमा, अनुभव गर्नुपर्ने रहेछ कि दुःख सुख सबै कुराहरू।
साँझ बिहान तौल खाने।
साँझ बिहान नै तरुल खाएर हुर्केको छोरी म, त्यस्तो मलाई त्यस्तो केही लाग्दैन।
अझ त्यही भातमा तौल थिचेर अझ मसिनो तौल मिसाएर खाने अझ।
त्यही भएर एकदमै मलाई त्यो कसै हुन्छ नि, ए तरुल गिठा भ्याकुर खाने छ्या भनेर भन्नुहुन्छ, मलाई चाहिँ यही प्यारो लाग्छ होइन।
कस्ता कस्ता जिन्दगी
किनभने म जन्मिँदा नै मैले यही खाएर हुर्केको, देखेको, भोगेको भएर मलाई त्यस्तो गाह्रो लाग्दैन।
क्या
आफू जे छ त्यही देखाउने हो कि मान्छे
छ त।
फेक गर्नु हुँदैन, रियल गर्नुपर्छ होइन, जे छ त्यही मान्छे हुनुपर्छ। मलाई चाहिँ यस्तै मनपर्छ। हुन त म अहिलेको मेरो जेनेरेसनमा मेरो साथीहरू एकदमै ठुल्ठुलो कुरा गर्नुहुन्छ र उहाँहरूले गर्नु पनि भएको छ काम होइन, त्यही भएर पनि उहाँहरू आफ्नो काम अनुसार घमण्ड गर्नु, ठुलो कुरा गर्नु स्वाभाविक हो। तर आफू त केही गरेको छैन आजसम्म, त्यही भएर त्यस्तो घमण्ड पनि आउँदैन। र दुई दिने जिन्दगीमा आखिर मर्नुपर्छ, किन घमण्ड गर्नु होइन, सबैसँग मिठो बोल्ने हाँस्ने गर्नु मलाई त्यस्तो लाग्छ क्या।
बारमा जन्मिनु छ,
अब मेरो सोच मान्छेको हुन त मान्छे प्रत्येक व्यक्ति पछि फरक फरक सोच विचार हुन्छ नै, हुनु पनि आवश्यक छ होइन।
दुई दिन बाँच्नु छ, एक दिनमा अन्त्य हुनु छ हो।
तर त्यसैले म चाहिँ त्यो घमण्डीमा चाहिँ परिनँ। तर कुनै समय कुनै कुनै कुरामा त अब घमण्ड गर्नु नै पर्छ, जुन कुरा असल छ, जुन कुरा आफ्नो लागि छ र सबैको लागि छ, तर घमण्ड चाहिँ गर्नु हुँदैन सबै कुरा। तरुल पाक्दैछ, बाबा गोठालो लागेर पनि आइसक्नुभयो, आगो ताप्दै हुनुहुन्छ।
म त घर बसे बसा बस्छ।
चिसो छ नि त आज पानी परेर।
के भएर?
आमा छोरी चाहिँ घरमा बस्दै सुत्दै आज त दिनभरि।
ए लागेको अन्त
हिमाल।
हिमाल सेते हाम्रो दुःख यस्तै छ। के दुःख पाउनुभयो र हौ त्यस्तो? तरुल पाकिसक्यो अनि तरुल खाइरहँदा चाहिँ एकदमै मिठो के, एकदमै मिठो। अनि बाबाले चाहिँ यो पहिलाको भनाइ चाहिँ भन्नुहुन्छ अरे के, ल सुनिदिनुहोस् है।
जमानामा छोरीले चाहिँ अब चैत महिनामा अब साधन फुल्ने, साधन फुलेको तरुल चाहिँ खनेर लिएर अनि उसनेर त्यहाँबाट बुवा चाहिँ दैलोमा आएर हेरिराख्नु भएको रहेछ अरे। बुवा आएको ठ्याक्क देखेर भन्नुभएछ अरे, यसो भाँच्ने बेलामा पनि भाँच्नै नसकिने, यस्तरी हेर्नुहोस् त, यस्तरी भाँच्ने भने त्यहाँबाट अनि मेरो बुवा आयो भने दिन्थिनँ भन्ने कुरा भइसकेपछि बुवाले सुनेर ट्याक्क फर्काएर जानुभएछ। गइसकेपछि त्यस्तै आज मेरो छोरी पनि पहिलो गएको भए त मैले पनि छोरीलाई पटक्कै नदिने भनेर यसरी तौल आफैले खान्थ्यो भन्ने थियो, छोरी पहिलो नगयो कि।
यहाँ खाँदैछु। अनि भन्नु न अरू के फेरि छोरी नै बाबाले भनेको कुरा।
त्यहाँबाट बाबाले अब घले कस्तो कोइराल फुले घले अनि किनेर ल्याउनु भएको रहेछ, छोरीलाई दिउँला भनेर। अनि ठ्याक्क छोरी आइसकेपछि ओहो कोइराल फुले घले मेरो छोरी आयो भने दिन्थिनँ भन्ने भने अनि छोरी चाहिँ दैलोमा टुपुक्कै पुगेकी रहेछन्। त्यहाँ ट्याक्क सुन्ने बेलामा पहिला उनले भनेको कुरा थियो कि तौल मेरो बुवा आयो भने दिन्थिनँ भनेर भन्ने, त्यही झ्यास्स मनमा लागेर फेरि छोरी त्यहाँबाट फर्क्कै फर्काएर गइन् अरे कि। हवस्, धन्यवाद। अनि सेयर लाइक गरिदिनु होला है त।
ल बाबाको रिक्वेस्टमा चाहिँ सेयर गरिदिनु होइन, गरिदिनु होला भन्नुभएको छ, रिक्वेस्ट गर्नुभएको छ। हजुरहरूको माया यदि साथ सपोर्ट पायो भने चाहिँ अनि म चाहिँ भ्लगर बनेर मेरो व्यक्तिगत स्वार्थले होइन, यदि राम्रो इन्कम भयो र हजुरहरूको माया पायो भने अरू म जस्तै हामी जस्तै हो, हामीभन्दा तल्लो वर्गको मानिसहरूलाई चाहिँ सहयोग गर्ने मन भएर नै मैले यो भ्लग बनाउन सुरु गरेको हो। अनि आज मेरो बाबा मम्मीलाई विशेष धन्यवाद, उहाँहरूले आजको दिनमा म योभन्दा अगाडि त भन्दैन यति वर्ष पुगेँ भनेर जन्म दिनुभएको दिन हो। आज मेरो बाबा मम्मीलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद। अनि र साथसाथै गडलाई पनि धन्यवाद दिन चाहन्छु कि उहाँले चाहिँ एकदमै माया गर्ने बाबा मम्मी दिनुभएको छ। र साथसाथै मेरो परिवारलाई पनि धेरै माया मिठो सम्झना र अझै जतिजनाले मेरो भ्लग हेर्दै हुनुहुन्छ, भिडियो हेर्दै हुनुहुन्छ, हजुरहरूलाई पनि धेरै माया मिठो सम्झना व्यक्त गर्न चाहे यो भिडियो मार्फत। अनि बाबा चाहिँ म जन्मिँदाखेरि चाहिँ घर हुनुहुन्थेन अरे के, मम्मीले एक्लै जन्म दिनुभएको। र साथसाथै म मात्रै होइन, मेरो चारजना छौँ होइन, हामी सबैजना जन्मिँदाखेरि चाहिँ हुनुहुन्थेन र, किनभने घरको आर्थिक अवस्था कमजोर होइन, अब कमाउन जानुपर्ने, त्यही भएर चाहिँ मम्मीलाई जुन बेला साथ दिनुपर्ने थियो त्यो बेला समयले गर्दाखेरि चाहिँ पैसाको अभावले गर्दा चाहिँ साथ दिनु भएन। तर आज धेरै वर्ष पश्चात बाबा मम्मीसँग मैले यसरी जन्मदिन मनाउन पाएको छु। मलाई चाहिँ त्यस्तो फजुल खर्च गर्नु मन पर्दैन क्या, अनि त्यही भएर चाहिँ बाबाले चाहिँ मेरो लागि दिनभरि खनेर टाढा जङ्गल गएर ल्याइदिनु भएको हो। एकदमै मिठो छ ल तरुल, एकदमै मिठो छ।
मालिक।
हुन्छ, भिडियो अन्तिमसम्म हेरिदिनु भएको लागि धन्यवाद। अनि आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्दछु। नमस्ते।